स्वागत छ सम्पूर्णमा नमस्कार। ई-शासन प्रणालीमा बेरोजु व्यवस्थापन गर्नका लागि सुरुवाती चरणमा हामी हाम्रो रेस्पेक्टिभ URL मा जान्छौँ। त्यस पछाडि दायाँ साइडमा रहेको प्रवेश गर्नुहोस् बटनमा क्लिक गरेर हामीले आफ्नो युजरनेम राख्नुपर्ने हुन्छ। मैले यहाँ एउटा एडमिनको युजरनेम राख्दैछु। युजरनेम राखेर पासवर्ड राखिसके पछाडि लगइन गर्नुहोस् बटन क्लिक गर्नुपर्ने हुन्छ। स्वागत हुन्छ हामीलाई ई-शासन प्रणाली अन्तर्गतको ड्यासबोर्डमा। ड्यासबोर्डमा रहेका विभिन्न एपहरूलाई क्लिक गरेर हामीले हेर्न सक्छौँ। कर्मचारी व्यवस्थापन, घर नक्सा पास, बेरोजु व्यवस्थापन लगायतका यी विभिन्न एपहरूमा हामीले क्लिक गरेर हेर्न सक्ने अवस्था रहेको हुन्छ। त्यस पछाडि दोस्रो आइटममा रहेको बेरोजु व्यवस्थापन क्लिक गरेर हामीले आर्थिक वर्ष अनुसार बेरोजु फिल्टर गर्नका लागि थप फिल्टरमा गएर बेरोजु फिल्टर गर्न सक्छौँ। 7980 को सबै बेरोजुहरू फिल्टर गर्नका लागि हामीले 7980 चयन गरेर टोटल अमाउन्ट पनि निकाल्न सक्छौँ। पेजमा रहेको पेज सङ्ख्यामा सबै देखाउनको लागि 100वटा रेकर्ड हामीले छान्न सक्छौँ। यसरी हाम्रो बेरोजु 4,66,68,34,162.43 रहेको यो शीर्षकमा देखाएको छ। अब बेरोजुको विभिन्न प्रक्रियामा फिल्टर गरेर यस प्रणालीबाट हामीले निम्न अनुसारका कामहरू गर्न सक्छौँ। नम्बर 1, बेरोजुको लागत राख्ने। नम्बर 2, नयाँ बेरोजु प्रविष्ट गर्ने। नम्बर 3, व्यक्ति, सङ्घ संस्था र सम्बन्धित निकायहरूसँग हामीले बेरोजुको विवरण राख्ने। नम्बर 4, सङ्घ संस्थाहरूलाई पत्रचार गर्ने। फर्स्यौट गर्नको आह्वानको लागि सङ्घ संस्था, व्यक्ति, कार्यरत कर्मचारी वा सरुवा कर्मचारीलाई फर्स्यौट गर्ने। नम्बर 4, प्रमाण सङ्कलन गर्ने। प्रमाणको मिति, रकम, भौचर नम्बर, त्यसैगरी प्रमाण सम्बन्धी कागजात अपलोड गर्ने। नम्बर 5, नियमित गर्नको लागि वा कार्यपालिका वा लेखा समितिमा पेश गरेर नियमित गर्नको लागि टिप्पणी उठाउने। Number 6, OAG office of the auditor जनरलको system NAMS audit management सिस्टममा अपलोड गरेका लागि कागजातहरू व्यवस्थापन गर्ने र बेरोजु फर्स्यौट गर्नको लागि OAG office of the auditor जनरलमा पत्र बनाएर पेश गर्ने। नम्बर 6, कुमारी चोकमा बेरोजु फर्स्यौट गर्नको लागि पेश गर्ने। नम्बर 7, लेखा समिति, कार्यपालिका र गाउँसभाको निर्णयहरू नयाँ बैठक बनाएर निर्णयहरू तयार गर्ने, जसमा बेरोजुहरू चयन गर्ने र त्यसको निर्णयहरू लेखेर त्यसलाई हामीले प्रतिवेदन तयार गर्ने। र यसरी हामीले काम गरेको अन्तर्गतको विषयवस्तुमा हाम्रा सम्पूर्ण गतिविधि र सम्पूर्ण सिस्टमको रिपोर्टिङको प्रक्रियालाई हेर्ने। हामी माथि रहेको रिपोर्टबाट जम्मा बेरोजु, जम्मा रकम, बाँकी बेरोजु, बेरोजुको किसिम अनुसार, रकमको श्रेणी अनुसार, मासिक उत्पत्ति बेरोजुको ट्रेन्ड, फर्स्यौट र इन्ट्रीको ट्रेन्ड, त्यसै गरी मलेपले स्थापित गरेको रिपोर्टिङको फर्म्याटमा बेरोजु इन्ट्री भएपछि रिपोर्ट देखिने फारम नम्बर 801, फारम नम्बर 802 जहाँ आर्थिक वर्ष र प्रकार अनुसार बेरोजु रहन्छ, फारम नम्बर 803 जहाँ आर्थिक वर्ष अनुसार समग्रको रूपमा रिपोर्ट आउँछ र फारम नम्बर 804 जहाँ हाम्रो आर्थिक वर्ष, नियमित, असुल, पेस्की, फर्स्यौट भएको रकम लगायतको विवरणको बेरोजु आउँछ र फारम नम्बर 805 मा जहाँ हामीले फर्स्यौट गरिसके पछाडि फर्स्यौट भएको मिति, पत्र नम्बर लगायतको डिटेलहरू आउन जान्छ। तयार भएको प्रतिवेदनलाई एक्सेलमा एक्सपोर्ट गर्न सकिन्छ वा प्रिन्ट पनि गर्न सकिन्छ। यसरी प्रिन्ट भएको बेरोजुमा हामीले बेरोजुलाई मेन्टेन गरेर राख्न सक्छौँ र यसरी प्रकार सहितको, प्रमाण सहितको र विभिन्न डिटेललाई राखेर हामीले स्थापित गर्न सक्छौँ। साथै बेरुजुमा रहेको सङ्घ संस्थाको नामहरू हामीले सजिलै नै सर्च गरेर संस्था वा व्यक्तिको नामबाट हामीले सर्च गरेर बेरुजु पनि पत्ता लगाउन सक्छौँ। जस्तै यहाँ पवन माविको लागि अनुपातिक कट्टी रामग्राम नगरपालिका अनुपातिक कट्टी 456 0, पवन मावि निर्माण उपभोक्ता समितिलाई दिँदा विद्यालय निर्माण समितिबाट पवन मावि अनुपातिक कट्टी सरस्वती मावि पवन माविलाई यसरी चाहिँ हामीले फिल्टर पनि गर्न सक्छौँ। यो रहेको छ बेरुजुको ओभरअल फङ्सनालिटी। धन्यवाद।